नमस्कार साथीहरू, म राजु पौडेल। शेयर बजारका बारेमा विभिन्न ज्ञान दिने उद्देश्यले हामीले तपाईहरु समक्ष विभिन्न भिडियोहरू पस्कँदै आइराखेका छौँ। त्यसै क्रमलाई निरन्तरता दिँदै आज पनि म तपाईहरु समक्ष धेरै लगानीकर्ता साथीहरूले जिज्ञासा राखेर जीवन विकास लघु वित्तीय संस्था लिमिटेडले गत वर्षको नाफाबाट कति प्रतिशत बोनस दिन सक्छ भन्ने कुरा जिज्ञासा राखेको हुनाले आज म त्यो कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिस हेरेर त्यसको बोनस दिन सक्ने हैसियत के छ, अहिले त्यसको बजारको ट्रेन्डको अवस्था के छ भन्ने बारेमा स्पष्ट रूपमा तपाईहरुलाई जानकारी दिने जमर्को गर्नेछु। अब म तपाईहरुलाई यो जानकारीमूलक भिडियो प्रस्तुत गर्नुभन्दा अगाडि नेपालको शेयर बजारमा अहिले लाखौं लाख नयाँ लगानीकर्ताहरू भित्रिराख्नु भएको छ, तर लगानीकर्ताहरू नबुझिकन लैलैमा लागेर, अध्ययन नगरिकन, अनुसन्धान नगरिकन, साथी र छिमेकीको देखासिखीमा लागेर, सामाजिक सञ्जालमा आएका विभिन्न कुराहरूको पछाडि लागेर लगानी गर्दाखेरि धेरै साथीहरूले दुःख गरेर कमाएको पैसा गुमाउनु पर्ने बाध्यता पनि सिर्जना भएको छ। त्यस्ता साथीहरूलाई लक्षित गरेर हामीले विभिन्न प्रकारका शेयर शिक्षा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। त्यही कार्यक्रमलाई निरन्तरता दिँदै यही पुस 17 गतेदेखि बेलुका 6 देखि 8 बजेसम्म अनलाइन जुम ट्रेडिङ सुरु गर्न गइराखेका छौँ, जुन ट्रेडिङमा हामीले शेयर बजारका बेसिक कुराहरूदेखि लिएर एउटा कम्पनी कसरी छान्ने, एउटा कम्पनीमा लगानी गर्नुभन्दा अगाडि के के कुराहरू अध्ययन गर्ने, ब्यालेन्स सिट कसरी अध्ययन गर्ने, प्रफिट एन्ड लस कसरी अध्ययन गर्ने, विभिन्न रेसियोहरू कसरी अध्ययन गर्ने भन्ने बारेमा फन्डामेन्टल एनालाइसिस र बजारमा कति बेला इन्ट्री हुने, कति बेला एक्जिट हुने, बजारको ट्रेन्ड के छ, बजारमा प्रफिट बुक कति बेला गर्ने, स्टप लस गरेर कसरी निक्लने भन्ने बारेमा टेक्निकल एनालाइसिससँग सम्बन्धित कोर्स तपाईहरुलाई हामीले लगभग 13-14 दिनसम्म पढाएर क्लियर बुझाउने जमर्को गर्नेछौँ। यदि तपाईहरुले हाम्रो तालिममा सहभागी हुन चाहनुहुन्छ भने यो ब्यानरमा उल्लेख गरिएको हाम्रो mobile number, WhatsApp number, imo number, Viber number र हाम्रो फेसबुक पेज मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउँदै अब म तपाईलाई आजको भिडियोतर्फ ध्यान केन्द्रित गराउन चाहन्छु। हाम्रो यो च्यानलमा तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्नुहोला भन्दै अब म जीवन विकास लघु वित्तीय संस्था लिमिटेडको गत आर्थिक वर्षको फोर्थ क्वार्टरसम्म आइपुग्दाखेरिको अवस्था के छ भन्ने बारेमा जानकारी गराउँदै यो कम्पनीले लगानीकर्तालाई कति प्रतिशतसम्म बोनस दिन सक्ने हैसियत राखेर बसेको छ भन्ने कुराको पनि जानकारी गराउन चाहन्छु। यसको फोर्थ क्वार्टरसम्म आर्थिक वर्ष 77-78को फोर्थ क्वार्टरसम्म पेड अप क्यापिटल जम्मा 60 करोड 84 लाख छ भने रिजर्भ एन्ड सरप्लस चाहिँ 1 अरब 30 करोड 94 लाख 7 हजार भन्दा बढी यसको रिजर्भ एन्ड सरप्लस छ। यी दुवै इन्डिकेटरमा यसले आफूलाई ग्रोथ गर्न सफल भएको छ भने टोटल इक्विटी यति छ, टोटल एसेटको अवस्था यस्तो छ भने डिपोजिट फ्रम कस्टमर, कस्टमरबाट यो वित्तीय संस्था भएकोले यति रकम डिपोजिट कलेक्सन गर्न सफल भएको रहेछ। बोरोइङ लोन यसको यति छ भने त्यस्तै गरी यसले चाहिँ इन्ट्रेस्ट अन इन्कम ब्याजबाट आम्दानी गरेको चाहिँ यो फोर्थ क्वार्टरसम्म 25 करोड 16 लाख 2 अरब 51 करोड 65 लाख 50 हजार भन्दा बढी यसले इन्ट्रेस्ट इन्कम गर्न सफल भएको रहेछ, जुन इन्कममा पनि यसले ग्रोथ गर्न सफल भएको रहेछ भने टोटल अपरेटिङ इन्कम चाहिँ यसको चाहिँ 1 अरब 82 करोड 22 लाख 45 हजार भन्दा बढी रहेछ, यसमा पनि यसको ग्रोथ देखिएको छ भने अपरेटिङ प्रफिटमा चाहिँ यसको 38 करोड 37 लाख 41 हजार भन्दा बढी रहेछ, यसमा चाहिँ यसको ग्रोथ घटेको देखिन्छ भने नेट प्रफिट यसले फोर्थ क्वार्टरसम्म आइपुग्दाखेरि 68 करोड 95 लाख 58 हजार भन्दा बढी नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ, यसमा पनि यसको ग्रोथ देखिन्छ। सेयर आउटस्ट्यान्डिङ 6 करोड 84 लाख यसको टोटल सेयर किता देखिन्छ भने इपिएस अर्निङ पर सेयर 113.34 यसको चाहिँ अर्निङ पर सेयर देखिन्छ। अब यसबाट हामीले के बुझ्न सक्छौँ त भन्दा यो कम्पनीले गत वर्षको नाफाबाट लगानीकर्ताहरूलाई डिभिडेन्ड दिन सक्ने हैसियत यति बनाएर बसेको छ। अब यसबाट नेपाल राष्ट्र बैंकले तोकेको क्याप लगायतका कुराहरू पुरा गर्दाखेरि यसले बिलो 100% 50देखि बिलो 100सम्म सजिलैसँग लगानीकर्ताहरूलाई डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको अवस्था देखिन्छ। हामीले यो कम्पनीबाट धेरै लाभांशको आशा गर्न सक्छौँ, किन भन्दा रिजर्भ पनि एकदमै लोभलाग्दो छ र इपिएस पनि एकदमै आकर्षक भएको हुनाले यो कम्पनीले बजारमा चलेको जस्तो 80% बोनस दिन सक्छ रे भन्ने जुन सामाजिक सञ्जालमा हल्ला चलिआइएको छ त्यो हल्लामा यथार्थ छ। यसले 80-90 सजिलैसँग दिन सक्ने हैसियत राख्छ भन्ने कुराको म जानकारी गराउन चाहन्छु। भने बुक भ्यालु 200 एबोभ भएको बेस्ट मानिन्छ, जबकि यसको फोर्थ क्वार्टरसम्म 315.22 छ भने रिटर्न अन इक्विटी 35.96 छ। जति बढी भयो त्यति राम्रो मानिन्छ। यसमा पनि यसको राम्रो छ। कार मेन्टेन गर्न सकेको रहन्छ, 10% कम्तीमा मेन्टेन गर्नुपर्ने, यसले चाहिँ 9.72% यसको कार मेन्टेन रहेछ। एनपिएल 0.61 बिलो 5% एकदम बेस्ट मानिन्छ। कस्ट अफ फन्ड 7.25 र सिडी रेसियो यस्तो अवस्था देखिन्छ। भने फोर्थ क्वार्टरबाट हेर्दाखेरि यसको अवस्था यस्तो देखिन्छ भने अब आर्थिक वर्ष 78-79 को फर्स्ट क्वार्टरबाट हेर्दाखेरिको अवस्था के छ भनेर पनि हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। अहिले यसको बजारको अवस्था अस्तिको दिन 9.07% लगभग सर्किट लागेर कारोबार भएको रहेछ। क्लोजिङ प्राइस 4498मा पुगेर बन्द भएको रहेछ भने 52 विक हाई 5516.90, 52 विक लो 890बाट यसको प्री ओपनिङबाट सुरु भएको यसको लो त्यही नै हो भन्ने कुरा हामीले बुझ्यौँ यसबाट। भने अन्य इन्डिकेटरमा फर्स्ट क्वार्टरमा यसको चाहिँ पेड अप क्यापिटल त्यति नै छ भने रिजर्भ 1,49,71,57,000 पुर्याउन सफल भएको रहेछ। नेट इन्ट्रेस्ट इन्कम यसले चाहिँ 38,34,93,000 भन्दा बढी नेट इन्ट्रेस्ट इन्कम गर्न सफल भएको रहेछ फर्स्ट क्वार्टरमा, जसको गत वर्षको इयर टु इयर ग्रोथमा 8.28%ले इन्क्रिज गर्न सफल भएको रहेछ भने त्यस्तै गरी अपरेटिङ इन्कम यसले चाहिँ 48,55,83,000 भन्दा बढी कमाउन सफल भएको रहेछ। यसमा पनि यसको ग्रोथ देखियो 6.59%ले भने प्रफिट बिफोर प्रोभिजन यसको यति देखिएको छ, यसमा पनि यसले ग्रोथ गरेको रहेछ। अपरेटिङ प्रफिट 15,83,14,000 भन्दा बढी रहेछ, यसले 65.02%ले ग्रोथ गर्न सफल भएको रहेछ भने नेट प्रफिट चाहिँ यसले 17,66,09,000 भन्दा बढी नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ, जसको 2.45%ले ग्रोथ देखियो भने डिस्ट्रिब्युएबल प्रफिट चाहिँ यसले 1,76,60,09,000 भन्दा बढी यसले सजिलैसँग बाँड्न सक्ने प्रफिट देखिन्छ, जुन 2.45%ले ग्रोथ गर्न सफल भएको रहेछ। यसरी हरेक इन्डिकेटरमा यसको इयर टु इयरमा ग्रोथ देखिएको छ भने अरू रेसियोहरूमा फर्स्ट क्वार्टरमा के छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। इपिएस 116.11 एकदमै राम्रो इपिएस छ, 20 एबोभ भएको बेस्ट मानिन्छ भने डिस्ट्रिब्युएबल इपिएस पनि यसको 116.11 नै छ। र अघि हामीले यसको इपिएस फर्स्ट क्वार्टरको 113 देखेका थियौँ, 113.34 देखेका थियौँ र यसले 113.34 बाँड्न सक्ने हैसियत बनाएर बसेको छ। तर हामीले तपाईँलाई राष्ट्र बैङ्कका विभिन्न क्यापहरूको कारणले यसले सबै डिस्ट्रिब्युएबल इपिएसबाट लगानीकर्तालाई बोनस दिन सक्ने हैसियत राख्दैन। त्यसकारण हामीले 80 भन्दा माथि यो कम्पनीको बोनसको आशा गरेर बस्दा उपयुक्त हुन्छ जस्तो लाग्दछ। बुक भ्यालु अघि नै हामीले पी रेसियो 38.74 रहेछ, यो 20 बिलो भएको बेस्ट मानिन्छ, यसको 38.74 रहेछ। यति म्याक्सिमम ओभर भ्यालुडमा पुगेको कम्पनी पनि होइन भन्ने बुझिन्छ। बुक भ्यालु 346.08 छ, रिटर्न अन इक्विटी 33.55 छ फर्स्ट क्वार्टरमा, पिइजी 6.17 छ, यो बिलो 1 भएको बेस्ट मानिन्छ भनेका थियौँ हामीले। पिभिभी बिलो 3 भएको बेस्ट मानिन्छ, 13 रहेछ यसको भने यो पिभिभी 20.50 बिलो भएको बेस्ट मानिन्छ, यसमा एकदमै हाई रहेछ भन्ने कुरा बुझिन्छ भने यसले फोरकास्टेड अर्निङ चाहिँ यति अर्निङ गर्छु भनेर 78-79 को फोरकास्टेड गरेको रहेछ। इपिएस 119.33 मेन्टेन गर्छु भनेको छ भने फोरकास्टेड पिईमा 37.69 मेन्टेन गर्छु भनेको रहेछ। आरओई 34.48%ले इन्क्रिज गर्छु भनेको रहेछ भने अरू इन्डिकेटरहरूको अवस्था यस्तो देखिन्छ फर्स्ट क्वार्टरमा भने। अब म तपाईँहरूलाई यो कम्पनीले लगानीकर्तालाई कम्तीमा पनि 80% भन्दा बढी सजिलैसँग बोनस दिन सक्ने हैसियत बनाएर बसेको छ। आशा गरौँ यसलाई पुँजी पनि वृद्धि गर्नुपर्ने छ, यसले राम्रै बोनस दिन सक्छ। त्यही बोनसकै हल्लाले होला यो निरन्तर रूपमा अहिले मार्केटमा इन्क्रिज भइराखेको छ भन्ने मलाई लागिराखेको छ। यसरी फन्डामेन्टल रूपमा हेर्दाखेरि यो कम्पनी ज्यादै स्ट्रङ कम्पनीको रूपमा देखियो भने अब यसको टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि कस्तो छ अवस्था भनेर पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि यसको चाहिँ डाउन ट्रेन्डबाट अहिले अप ट्रेन्ड सुरु गरेको छ र डाउन ट्रेन्डको अप्पर ट्रेन्ड लाइनमा गएर अहिले क्यान्डल ठोकिएको छ अस्तिको दिनमा। अब भोलिको दिनमा यहाँभन्दा माथि क्यान्डल बन्यो भने यसको पहिलो रेसिस्टेन्ट यो एरियामा हुनेछ, पहिलाका क्यान्डलको रेसिस्टेन्ट छ। यसलाई तोडेर माथि गयो भने दोस्रो रेसिस्टेन्ट यो एरियामा हुनेछ, लगभग 5000 को एरियामा यसको रेसिस्टेन्ट हुनेछ। यसरी यो चाहिँ डाउन ट्रेन्ड फिनिस गरेर अब भोलिको दिन यो डाउन ट्रेन्डको अप्पर लाइन ट्रेन्ड लाइन भन्दा माथि क्यान्डल बनायो भने फेरि यसको अप ट्रेन्ड सुरु हुनेछ भन्ने कुराको जानकारी म यो ट्रेन्ड एनालाइसिसबाट दिन चाहन्छु भने यता फिबोनेसी रेसिस्टेन्टबाट हेर्दाखेरि हामीले मिड टर्म र सर्ट टर्मको फिबोनेसी खिचेका छौँ। अहिले यसको यात्रा यहाँ लो लगाइसकेपछि यसको यात्रा अहिले माथितिर गइराखेको छ। अस्तिको दिन यस्तो bullish candle, bullish engulfing candle बनाएर माथि गइराखेको अवस्था देखिन्छ, जुन 0.618 लाई पनि तोडेर यो माथि गएर बन्द भएको छ। यही एउटा स्ट्रङ रेसिस्टेन्टको रूपमा थियो, यसको लागि यसलाई तोड्न सफल भएको छ। अब भोलिको दिन यो क्लोजिङ भन्दा माथि क्यान्डल बनेर गयो भने अर्को यसको रेसिस्टेन्ट 0.786 जो 4678.61 हुनेछ भने त्यो एरिया हिजोको जुन तोडेको छ यो मिड टर्म र सर्ट टर्मको गोल्डन रेसियोहरू एउटै लाइनमा परेको एरिया पनि थियो, त्यसलाई यसले सजिलैसँग तोड्न सफल भएको छ। यसबाट हामीले के जानकारी पाउनुपर्ने हुन्छ त भन्दा यसले छिटै बोनस घोषणा गर्दैछ, आकर्षक बोनस घोषणा गर्दैछ भन्ने कहीँ कतैबाट सूचना लिक भएर यो निरन्तर रूपमा बढिराखेको होला भन्ने मलाई लाग्दछ। र यो दुईटा रेसियो जुन गोल्डन रेसियोलाई यसले तोडेर अगाडि बढिसकेको छ, अब यसको यात्रा भनेको 0.786 हुनेछ भने त्योभन्दा माथि गयो भने योभन्दा अगाडिको हाई जो 4975 जुन एकमा छ रेसियोको, फिबोनेसी रेसियोको, त्यसमा पुग्न सक्छ भने त्यसपछिको अहिलेसम्मको हाई जो 55.16 छ यो हाईलाई चुम्न यसले सफल हुनेछ र यो हाईलाई चुमेर यहाँभन्दा पनि माथि जान सफल भयो, अर्को हाई बनाउन सफल भयो भने यसको अर्को हाई भनेको 5830.93 जो 1.618 को हुनेछ। यदि आकर्षक बोनस दिन सफल भयो भने यो हाईलाई पनि चुम्न यो सफल हुनेछ भन्ने मलाई लाग्दछ भने अन्य टेक्निकल टुल्सबाट हेर्दाखेरिको अवस्था के छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। धेरै लामो समयसम्म यो साइडवेजमा जस्तो चलेको रहेछ, यो बोलिन्जर ब्यान्ड सुकेर गएको रहेछ, तर अहिले फुक्न सुरु गरेको छ। तपाईँलाई म के जानकारी गराउन चाहन्छु भन्दाखेरि लामो समयसम्म यो बोलिन्जर ब्यान्ड सङ्कुचित भएर बस्यो भने कुनै पनि बेला विस्फोट हुनसक्छ, विस्फोट पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। अहिले विस्फोट पोजिटिभ हुँदै अगाडि बढेको अवस्था देखिन्छ। यसले यो गोल्डन क्रसओभर पनि गरेको छ, 5 डेजले 20 डेज मुभिङ एभरेजलाई काटेर माथितिर लागेको छ र यो जुन मिडिल लाइन छ यो लाइनभन्दा माथि क्यान्डल बनेको छ। अप्पर लाइनलाई, बोलिन्जर ब्यान्डको अप्पर लाइनलाई टच गरेर अस्तिको दिन अलिकति तल आएर बन्द भएको अवस्था देखिन्छ। तपाईँहरूलाई हामी धेरै पटक भन्यौँ, जब अप्पर बेन्डको लाइनभन्दा माथि क्यान्डलहरू बन्छन् त्यसपछि भित्र छिर्छन् क्यान्डलहरू। लोवर बेन्डभन्दा तल, जस्तै यो दिनमा लोवर बेन्डभन्दा तल क्यान्डल बनेको थियो, त्यस यता निरन्तर यो भित्र छिरेर अगाडि बढिराखेको छ र अप्पर बेन्डको लाइनलाई टच गरेर अस्तिको दिन हल्का तल आएर बन्द भएको अवस्था देखिन्छ। बोलिन्जर बेन्डबाट र क्यान्डलस्टिकबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने हामीले भोल्युम बेसबाट हेर्दाखेरि यसको एभरेज भोल्युमभन्दा दुई दिन लगातार भोल्युम परेको रहेछ। अस्तिको दिन एकदमै राम्रो बाइङ भोल्युम प्रेसर परेको रहेछ, ग्रिन क्यान्डल बनेको छ भोल्युमको भने भोल्युमले पनि यो कम्पनीलाई साथ दिएको रहेछ। यता आरएसआईबाट हेर्दाखेरि यसले आरएसआई 60 काटेर माथि लागेको, धेरै समयपछि यसले 60 काटेर माथि लागेको 62सम्म पुगेको रहेछ। अब आरएसआई यदि फर्किएर 60मा फेरि सपोर्ट लिएर माथि गयो भने यसले अर्को नयाँ हाई बनाउन सक्छ, तर 60मा सपोर्ट लिएन भने हामी यो कम्पनीको सेयरमा एक्जिट हुनुपर्ने अवस्था देखिन्छ। आरएसआईबाट, डेको आरएसआईबाट हेर्दाखेरि टाइम फ्रेम 1 आवरको आरएसआईबाट हेर्दाखेरि 1 आवरको आरएसआई एकदमै स्ट्रङ बुलिस्टमा देखिन्छ, 80 भन्दा माथि देखिन्छ 1 आवरको आरएसआई भने।
हामीले विकको आरएसआईबाट हेर्दाखेरि विकको आरएसआई पनि बुलिसमै छ, 60 भन्दा माथि नै छ। अहिले चाहिँ 69मा रहेछ विकको आरएसआई भने मन्थको आरएसआई पनि पक्कै पनि बुलिसमै होला। मन्थको आरएसआई बनिसकेको अवस्था देखिँदैन। यसले भर्खरै आइपिओ जारी गरेर आएको कम्पनी भएको हुनाले मन्थको आरएसआई बनेको अवस्था देखिँदैन। आरएसआईबाट पनि यो कम्पनी अपट्रेन्डमा छ भन्ने कुराको सङ्केत गरिराखेको छ भने यता चाहिँ एमएसिडी ले हेर्दाखेरि भर्खरै यसले 22 डिसेम्बरको दिन एमएसिडी 12 डेजको जुन लाइन हो 26 डेजको लाइनलाई तलबाट काटेर माथितिर लाग्न सुरु गरेको हुनाले यसले बुलिस क्रसओभर गरेको भन्ने बुझिन्छ। र यता हिस्टोग्राम बारहरू पनि लगातार 2 दिनसम्म जिरो लाइनभन्दा माथि बनेको हुनाले यसको यात्रा पोजिटिभ छ। अब केही समय यो माथि नै जान सक्ने सम्भावना यो एमएसिडीबाट देखिन्छ भने अर्को टेक्निकल टुल्स जो हामीले डिएमआई एडिएक्सबाट हेर्दाखेरि पनि डिएमआई माइनस लाइन तल, डिएमआई प्लस लाइन माथि क्रस गरेर माथि गइसकेको र एडिएक्सको ट्रेन लाइन पनि यहाँबाट घुमेर अब डिएमआई प्लस लाइनसँगै माथितिर जान सुरु गरेको हुनाले यसको अप ट्रेन्ड सुरु भएको भन्ने सङ्केत यो एडिएक्स डिएमआईबाट पनि हामीले पाउन सक्छौँ। यसरी तपाईँहरूको जिज्ञासा जो जीवन विकास लघु वित्तीय संस्था लिमिटेडले कति प्रतिशत बोनस दिन सक्छ, यसको फन्डामेन्टल र टेक्निकल अवस्था के छ भन्ने बारेमा हामीले यो भिडियोमा तपाईँलाई जानकारी गराउन कोसिस गरेका छौँ। भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्न नभुल्नुहोला, साथै सेयर गर्नुहोला। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।